नमस्कार, कार्यक्रम हाम्राे लमहीमा यहाँलाई हार्दिक स्वागत छ। लमही नगरपालिकाको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन गरेको यो कार्यक्रम पाक्षिक रूपमा एनटिभी कोहलपुरमा प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले लमहीको समृद्धिको बारेमा चर्चा गर्नेछौँ। स्थानीय सुशासन, विकास, न्याय, शिक्षा, स्वास्थ्य लगायतको विषयमा छलफल हुने गर्छ। लागौँ आजको कार्यक्रमतर्फ। लमही नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि स्थानीय विकासको क्षेत्रमा धेरै प्रगति भएको छ। नगर क्षेत्रका सडक पूर्वाधारदेखि गरिब विपन्न नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउन आमूल कामको लागि सिपयुक्त जनशक्ति निर्माणमा नगरपालिकाले आफ्नो उपस्थिति देखाउन सफल भएको हो। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै व्यवसायीकरणमा जोड दिएको छ। माछा, कुखुरा र खसी उत्पादनमा लमही नगरपालिका आत्मनिर्भर भएको छ। यहाँ उत्पादित माछा, कुखुरा र खसी काठमाडौँ लगायत देशका ठूला सहरमा बिक्री वितरण भइरहेको छ। सुरुमा जनप्रतिनिधि निर्वाचित भएर आएको समयमा ऐन, नियम कानुनहरू निर्माण भएका थिएनन्। नयाँ कानुन निर्माण गरेर कामहरू सुरु गरियो, जसले गर्दा नगरपालिकाले अघि बढाउन मद्दत गर्यो। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अवधारणा अनुसार स्थानीय तहलाई काम गर्न अधिकार प्रदान गरेको छ। यसै अधिकारका आधारमा स्थानीय सरकार बलियो सरकारभित्र पर्छ। लमही नगरपालिकाले व्यवस्थापिका अर्थात् नगरसभा मार्फत ऐन कानुन निर्माण गर्नेदेखि लिएर योजना कार्यान्वयन अन्तर्गत कार्यपालिकाको काम गर्दै आएको छ। स्थानीय तहलाई अर्को अधिकार पनि प्रदान गरिएको, त्यो हो न्यायपालिका। स्थानीय तहमा गठन गरिएको न्यायिक समितिले मेलमिलापको माध्यमबाट विवादहरूको निरूपण गर्ने काम गर्दै आएको छ। गत आर्थिक वर्ष कोरोना सङ्क्रमण फैलिएका कारण लमही नगरपालिकाको ध्यान पनि कोरोना नियन्त्रण, उपचार र सचेतनामा केन्द्रित भयो। नगरपालिकाको नेतृत्वमा कोभिड अस्पताल नै स्थापना गरेर देउखुरीका नागरिकहरूको उपचारको प्रबन्ध मिलाइयो। सबैभन्दा ठूलो उपलब्धि दोस्रो लहरमा फैलिएको कोरोना सङ्क्रमणबाट प्रभावित भएकाहरूको जीवन रक्षाको लागि योगदान गर्न सकिएकोलाई राखिएको छ। कोरोना अस्पताल स्थापना गरेर कोरोना सङ्क्रमित बिरामीलाई भर्ना गरेर उपचार सेवा प्रदान गरियो, जसले गर्दा धेरैले नयाँ जीवन पाउन सफल हुनुभयो। स्वास्थ्य क्षेत्रमा नगरपालिकाले अर्को प्रगति हासिल गरेको छ। सबै वडामा आधारभूत स्वास्थ्यको पहुँच पुगेको छ। 9वटै वडामा आधारभूत स्वास्थ्य उपचारको लागि नगर स्वास्थ्य केन्द्र स्थापना गरिएका छन्। सामान्य औषधि उपचारको लागि अन्यत्र जानुपर्ने बाध्यता थियो। वडा नम्बर 1 को विकट शीतलापुर बसन्तापुरका नागरिकले गाउँमै स्वास्थ्य उपचार पाउन सफल हुनुभएको छ। यति मात्रै होइन, विकट बस्तीलाई प्राथमिकतामा राखेर त्यहाँ बिजुली बत्ती, सडक पुर्याइएको छ। लमही अस्पतालको उपचार सेवालाई प्रभावकारी बनाउँदै भौतिक रूपमा सम्पन्न बनाउन बजेट तथा कार्यक्रम पर्याप्त रूपमा छुट्याइएको छ। प्रसुति सेवालाई प्रभावकारी बनाउन लमही नगरपालिका वडा नम्बर 9 अमिलियामा बर्थिङ सेन्टर स्थापनाको योजना बनाइएको छ। सडक पूर्वाधारको क्षेत्रमा रिङ रोडको योजना कार्यान्वयनमा छ। लमही नगरपालिकाका सबै वडा र बस्तीलाई जोड्ने गरी 12 मिटर चौडा सडक विस्तारको काम अघि बढेको छ। नगरपालिका र वडा कार्यालयलाई जोड्ने गरी पक्की सडक निर्माणको काम भइरहेको हो। बर्खामा हिलो हुन नदिन र हिउँदमा धुलो उड्न नदिने गरी सडक मर्मतको कामलाई नगरपालिकाले टिपर र जेसिबी सञ्चालन गरेको छ। गत आर्थिक वर्षमा मात्रै नगरभित्र 5.5 किलोमिटर पक्की सडक निर्माण भएको नगरपालिकाले जनाएको छ। एउटा पक्की पुल, 15 किलोमिटर लामो पक्की नाली र 12 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम भएको छ। शिक्षातर्फ विद्यालयको भौतिक पूर्वाधार थप गर्ने, विद्यालय हाताभित्रको सरसफाइमा ध्यान दिइएको छ। यसका साथै गुणस्तरीय सिकाइको लागि शिक्षकहरूलाई निरन्तर तालिम, अभिभावकलाई सचेतनाको काम जारी राखिएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण प्रभावित भएको शिक्षण क्रियाकलापलाई वैकल्पिक माध्यमबाट निरन्तरता दिइएको थियो। सामुदायिक र संस्थागत विद्यालयलाई सँगसँगै अघि बढाउँदै गरिब विपन्न विद्यार्थीलाई निशुल्क पढ्नको लागि छात्रावृत्तिको व्यवस्था गरिएको छ। चुनावमा जनतामाझ गरिएका प्रतिबद्धता पूरा गर्ने गरी कामहरू लमही नगरपालिकाले गरेको नगर प्रमुख कुलबहादुर केसीले बताउनु भएको छ। नगरपालिकाले प्रदान गर्ने सेवा सुविधालाई जनमैत्री बनाइएको छ। प्रशासनिक भवन निर्माण गरेर त्यहाँबाट कार्य सम्पादन थालिएको छ भने वडा कार्यालयहरूलाई पनि भौतिक पूर्वाधार सम्पन्न बनाउने अभियान चलाइएको छ। लमही नगरपालिकाले हालसम्म गरेका काम, उपलब्धि र भावी योजनाका बारेमा लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीसँग गरिएको कुराकानी अबको पालोमा।
हामी अब जनप्रतिनिधि हुनुभन्दा पहिले जति बेला हामी चुनावमा गइरहेका थियौँ, जनताका बिचमा यो नगरपालिकाको वस्तुस्थितिलाई मध्यनजर गरेर धेरै कुरा गरेका थियौँ। वास्तवमा यो हिजो गाविस भएको र नगरपालिका पहिलो नगरपालिकाको रूपमा स्थापित भएको हुनाले यसका पूर्वाधारहरू केही तयार भएका थिएनन् र हामीले जनताका बिचमा धेरै बाचा बन्धनहरू गरेका थियौँ, बाचा कसमहरू गरेका थियौँ र निर्वाचित भएर आइसकेपछि त्यो बाचा अनुसार, जो कबुल अनुसार अथवा हाम्रो घोषणापत्र अनुसार हामी काम गर्ने क्रममा अगाडि बढ्यौँ। यद्यपि हामीले त्यो कामहरू 100% उपलब्धि हासिल गर्न त सकेका छैनौँ, तर पनि हामी त्यो बाटोमा धेरै अगाडि बढेका छौँ। अहिले जनताको आशा स्थानीय सरकारप्रति असाध्यै धेरै बढेको छ र स्थानीय सरकारले पनि त्यो उपलब्धि हासिल गर्नका निम्ति युद्धस्तरमा काम गरेका छौँ। त्यसो हुनाले मलाई लाग्छ यो 5 वर्षको कार्यकाल पर्याप्त हुँदो रहेनछ। यो के छ भन्नुहुन्छ भने यो नयाँ सङ्घीयतामा गइसकेपछि आफै ऐन बनाउने, कानुन बनाउने, कार्यविधि बनाउने र काम गर्न पर्ने भएको, तर नगरपालिका पहिलो नगरपालिका भएको, यहाँको जनशक्ति सबै फ्रेस जनशक्ति भएको कारणले हामीलाई काम गर्न असाध्यै गाह्रो भयो। विशेष गरेर यसको ऐन कानुन व्यवस्था गर्ने कुरामा अलिकति गाह्रो भयो। अहिले हामी 54-55वटा कानुन बनाएर अगाडि काम गर्दै अगाडि बढेका छौँ। त्यसो भएको हुनाले पनि हामीले काम भने जति गर्न सकेका छैनौँ। तर मलाई के खुसी लाग्छ भने नगरपालिका एउटा सिस्टममा अब अगाडि बढेको छ। अब काम गर्नका निम्ति कुनै बाधा व्यवधान छैनन्, सबै कुराहरू ऐन कानुन बनाएका छन्। अब युद्ध स्तरमा काम गर्ने कुरा छ। यति हुँदाहुँदै फेरि काम भएन भन्ने कुरा मलाई लाग्दैन। म तपाईँहरूलाई बताउन चाहन्छु, हिजो लमही नगरपालिकाको वस्तुस्थितिलाई हेर्नुभयो, यहाँका बाटाघाटाका अवस्था हेर्नुभयो भने दयनीय अवस्था थियो। अहिले गाउँ गाउँमा गाउँसँग जोड्ने बाटाहरू तयार भएका छन्। अनि यसको गौरवको एउटा योजनाको रूपमा हामीले रिङ रोडलाई घोषणा गरेका थियौँ। चुनावी सभामा पनि हामी भनेका थियौँ, यसको वैकल्पिक मार्ग यो नगरपालिकाको दक्षिणबाट जाने दामोदर मार्गलाई हामी रिङ रोडको रूपमा विकास गर्छौँ भनेका छौँ। अहिले तपाईँ के अरे नर्ती के अरे सिँगे खोलाको पुलबाट जोडिँदै 2 नम्बर भएर आज अहिले 4 नम्बरसम्म त्यो बाटो फराकिलो बाटो 12 मिटरको बाटो बनेर आएछ र अहिले हामी यो बाटोलाई यहाँ बलरामपुरसँग जोड्दैछौँ र उतातिर 7 देखि 8 नम्बरको त्यो भौकासम्म बाटो जोडिँदैछ। मलाई लाग्छ 2-3 वर्षको अन्तरालमा त्यो बाटो हाइवेको वैकल्पिक मार्गको रूपमा विकास हुन्छ। त्यसले लमही नगरपालिकाको ग्रामीण क्षेत्रमा रहेको दक्षिण बेल्टलाई को स्वरूप चेन्ज गरिदिएछ। अहिले मान्छेहरू त्यतातिरका जग्गाहरूको मूल्य असाध्यै कम थियो। त्यहाँको कृषि उत्पादनलाई सडकसँग ल्याउनलाई, बजारसम्म ल्याउनलाई त्यस्तै खालको समस्या थियो। अहिले हामी प्रत्येक किसानहरूको खेतमा जाने कृषि सडकहरूको निर्माण गरेका छौँ। त्यसपछि धेरै बाटाहरू पिच भएका छन्। जस्तै म तपाईँहरूलाई बताउँछु, बजारसँग जोड्ने बाटाहरू, वडा कार्यालयसम्म जोड्ने बाटाहरू, यी बाटाहरू धेरै बाटाहरू पिच भएका छन्। यसरी सडक सञ्जालका हिसाबले पनि हामी हिजोभन्दा अहिले धेरै फरक भएको छ। मलाई लाग्छ 20-25 वर्षको अन्तरालमा केही नभएको, जो जनप्रतिनिधि विहीन भएको थियो 16-17 वर्ष, त्यसबेला केही नभएको काम यो 3-4 वर्षको दौरानमा त्यसले त्यो सबै कुरालाई फुलफिल गरेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले सधैँ भन्ने गर्छु, यो नगरपालिकाको दुर्गम ठाउँमा रहेको शीतलापुर, बसन्तपुर र 9 नम्बर वडाकोलाई हामीले विशेष गरेर त्यसलाई टार्गेट बनायौँ। शीतलापुरका मान्छेहरूले म सधैँ भन्ने गरेको छु, सडक देख्थे भने तल हाइवेमा गुडिएको डाँडाबाट देख्ने गर्थे, पानी देख्थे राप्ती नदीमा बग्या देख्थे र बिजुली बल्या देउखुरीमा बल्या देख्थे। कुनै चिजको अनुभूति उनलाई थिएन, त्यो उपयोग गर्न पाएको थिएनन्। अहिले म तपाईँहरूलाई बताउन चाहन्छु, यति छिटो परिवर्तन भएको शीतलापुर र बसन्तपुर हेर्न लायक भएको छ। त्यहाँ बिजुली गएको छ, सडक गएको छ, खानेपानीको काम हुँदैछ र त्यहाँको जग्गा अहिले यहाँको भन्दा महँगो भएको छ। बजारका मान्छेहरूले त्यहाँका जग्गा किनेर त्यहाँका मान्छे विस्थापित हुँदैछन्, मतलब त्यत्रो विकास त्यहाँ भएको छ। त्यसै गरी 9 नम्बर वडा हरेक दृष्टिकोणले पछाडि परेको थियो। 9 नम्बर वडाको मान्छेको जीवन स्तरमा पनि परिवर्तन भएको छ। त्यस कारणले सडक सञ्जालका हिसाबले भन्नुहुन्छ कि विद्युतीकरणका हिसाबले भन्नुहुन्छ कि होइन, यो सबै कुराले फरक भएको छ। त्यस कारणले भौतिक पूर्वाधार मात्रै होइन, मैले विद्यालयका सन्दर्भमा बताउन चाहन्छु, हामी सुरु सुरुमा आउने बित्तिकै विद्यालय कस्तो थियो भने सामुदायिक विद्यालय भनेर विद्यार्थीलाई त्यहाँ स्कुलमा लग्ने अवस्था थिएन। त्यहाँ विद्यालयको बाहिरी वातावरण हेर्दाखेरि पनि तपाईँ त्यो स्कुलमा जान लायक थिएन। के अरे कम्पाउन्ड वरिपरिको फोहोरै फोहोर अस्तव्यस्त अवस्था, शौचालयमा पस्यो, शौचालयभन्दा 3-4 मिटर बाहिरसम्म त्यसको टोयलेट हुने अवस्था, त्यस्तो लथालिङ्ग अवस्था थियो।
पछि आइसकेपछि हामीले पहिलो कुरा भित्रको गुणस्तरभन्दा बाहिरी वातावरण चाहिँ राम्रो बनाउनुपर्छ भनेर टिचरहरूलाई हामीले कन्भिन्स गऱ्यौँ। एउटा डकुमेन्ट्री देखायौँ हामीले, यो देख्नु होला जोनापुरको, कञ्चनपुरको जोनापुर स्कुलकोलाई हामीले लमही नगरपालिकाले 1 लाख रुपियाँ पुरस्कारको घोषणा गऱ्यौँ। त्यो चौतर्फी त्यसको विरोध भयो, तर त्यो 1 लाखले करोडौँको काम गर्यो क्या। त्यो त्यहाँको डकुमेन्ट्री लिएर यहाँ देखाइसकेपछि सबै सरहरूलाई लाग्यो, ओहो विद्यालयको व्यवस्थापन गर्ने बाहिरी त्यो लुक्स देखाउने कुरा पनि ठुलो कुरा रहेछ भन्ने लागेर त्यहाँको सरसफाइको जिम्मा गर्ने त्यो स्कुलको सबै जिम्मेवारी भने पहिलो कुरा पर हो भन्ने खालको सन्देश दियौँ। अहिले टिचरहरूले सम्म टोयलेट सफा गर्नुहुन्छ। अहिले विद्यालयमा जानुभयो भने मलाई लाग्छ कुनै शौचालयमा जाँदाखेरि तपाईँलाई अप्ठ्यारो लाग्दैन, मजासँग जान लायक भएको छ।
जस्तो यहाँले विद्यालयको बाहिरी वातावरणलाई सुधार गर्ने कुरा पनि राख्नुभयो। अब यो गुणस्तरीय शिक्षालाई यहाँहरूले जस्तो सिकाइ क्रियाकलापलाई प्रभावकारी गराउनको लागि थप अरू कार्यक्रमहरू के गर्नुभयो यो बिचमा?
एकदम म भन्दैछु, मैले पहिलो कुरा स्कुलको बाहिरी वातावरण, जसलाई त्यहाँ विद्यालयहरू त्यो विद्यालयमा पढु पढु भन्ने वातावरण सिर्जना गर्नका निम्ति हामीले त्यो खालको वातावरण सिर्जना गऱ्यौँ। अहिले विद्यालयको कम्पाउन्डमा जानुभयो भने सफा छ, शौचालय सफा छ, भित्र बस्ने कोठा सफा छ। यति भइसकेपछि त्यसले मात्रै त्यो के अरे विद्यालय विद्यालय जस्तो हुँदैन, त्यसको गुणस्तर मेन्टेन गर्ने कुरा ठुलो कुरा हुनसक्छ। त्यसपछि हामी यो त्यो विद्यालयको गुणस्तरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी माथि उठाउन सकिन्छ भनेर हामी विषयगत रिजल्टमा हामी एनालाइसिस गऱ्यौँ, छलफल गऱ्यौँ र कुन विषयमा विद्यार्थीहरू कमजोर छन्, कुन विषयमा हामीले प्रगति गर्न सकेका छैनौँ, त्यसको समीक्षा गरेर विषयगत शिक्षकहरूलाई लिएर तालिम गराउने काम गरेका छौँ। त्यति मात्रै नभएर अब यो टिचरलाई मात्रै तालिम दिएर हुँदैन, यो विद्यालयको गुणस्तर सुधार्नका निम्ति अभिभावकलाई पनि शिक्षा दिनुपर्छ। जसरी निजी विद्यालयमा पढाउने अभिभावकले असाध्यै चासो गर्छ, आफ्ना बालबच्चाले पढेका छैनन्, होमवर्क गरेका छैनन्, उनको अवस्था के छ भनेर चासो गर्छ। त्यसकारण त्यो अभिभावकको कारणले त्यो विद्यार्थी ट्यालेन्ट भइरहेछ। सामुदायिक विद्यालयमा त्यो अवस्था थिएन र हामी अभिभावक शिक्षाको कार्यक्रम पनि अगाडि ल्याएका छौँ। यसरी मलाई लाग्छ गुणस्तर मेन्टेन गर्नका निम्ति, सुधार गर्नका निम्ति पनि एउटा बाटो हामी पक्रेका छौँ र हामी हरेक विषयमा विद्यार्थीको सिकाइ, अभिभावक र टिचरहरूको बिचको समन्वयको आधारमा चल्नुपर्छ भन्ने खालको हामीले त्यो खालको एउटा नीति बनाएका छौँ र अहिले त्यसले धेरै सुधार भइरहेछ। र हामी विद्यालयका अन्तर्विद्यालयमा बिचमा प्रतिस्पर्धा गराउने र विद्यार्थीहरू जो असाध्यै गरिब छ, असाध्यै विपन्न छ, उसलाई स्कलरसिपका माध्यमबाट उसलाई प्रमोट गर्ने काम गरेका छौँ। र अहिले मलाई लाग्छ अब पूर्ण रूपले त्यो सुधार भइसकेको छ त म भन्दैन, तर एउटा गतिमा गएको छ। अब विद्यालय भने टिचर भने अनुशासित हुनुपर्छ, ड्रेसमा आउनुपर्छ, टाइम समयमा जानुपर्छ। हामी सबै यी हाजिरीको व्यवस्था गर्दैछौँ। हिजोको जस्तो टिचर आएर 1 घन्टे पढाएर जाने अथवा 12 बजे 1 बजे आउने होइन, यहीँमा बसेर हामी सबै विद्यालय हेरिरहेछौँ। हामी त्यो खालको वातावरण बनाएको छौँ। अब हामी वडामा पनि वडा कार्यालयमा कति बेला कर्मचारी आउँछ, कति बेला जान्छ, हामी यहीँ कार्यालयमा बसेर हेरिरहेछौँ होइन। त्यस्तै विद्यालयको कुरा पनि त्यो गर्दैछौँ। त्यसो भने अहिले सबै कुरा राम्रो भएको छ। यति हुँदाहुँदै पनि सुधार, गुणस्तर सुधारका निम्ति गर्न पर्ने थुप्रो काम छन्, त्यो एउटा ट्र्याकमा पक्रिएको छ। त्यसै गरी अर्को कुरा हामीले के भनेका थियौँ भने हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले पनि भनिरहनु भएको छ, सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियान जो सपना देख्नु भएको थियो, त्यो अभियानलाई पुरा गर्नका निम्ति पनि लमही नगरपालिकाले एउटा योजना बनाएर अगाडि बढ्यो। यो सुखी खुसी हुने कुरा दरिद्रतामा खुसी हुन सकिँदैन। त्यस कारणले खुसी हुनका निम्ति समृद्धता पहिलो कुरा हो। त्यसमाले समृद्ध बनाउनका निम्ति हामी हिजो चुनावी सभामा पनि बोलेका थियौँ, हामी निर्वाचित भयौँ भने एक घर एक रोजगारको व्यवस्था गर्छौँ भनेका थियौँ। त्यो एक घर एक रोजगार भने मान्छेको बुझाइ जागिरसँग तुलना गर्नुभयो, तर त्यसो होइन। हामी मान्छेलाई आय आर्जनसँग जोड्छौँ भनेका थियौँ। आय आर्जनसँग किन जोड्न सकेका छैन भन्दा मान्छेसँग ज्ञानको अभाव छ, ज्ञान छ, पुँजीको अभाव छ, पुँजी छ, ज्ञान छ, त्यसको बजार व्यवस्थापनको अभाव छ। यो कारणले मान्छे व्यवसायसँग जोडिया छैन। त्यसो कारणले यो राज्यले गर्नुपर्छ भनेर हामी धेरै युवाहरूलाई मैले डाटा ल्याउन पठाएको थिएँ। मलाई लाग्छ म 400-500 भन्दा बढी युवाहरूलाई हामीले सिपमूलक तालिमको व्यवस्था गरेका छौँ। उहाँहरूलाई तालिम प्राप्त भइसकेपछि पुँजीको अभाव भयो भने हामी ब्याङ्कसँग समन्वय गरेर त्यो समूह जमानतमा हामी के अरे बिना धितो के अरे ऋणको व्यवस्था गर्दैछौँ। यसका आधारमा उहाँहरूलाई आय आर्जनसँग लगाउने काम गरेका छौँ र धेरै मान्छे आय आर्जनसँग जोडिँदै हुनुहुन्छ।
त्यसो हुनाले पनि यो सबै आय आर्जनसँग जोडिनु भयो भने, समूह सहकारी मार्फत आय आर्जनमा जोडिनु भयो भने समृद्धता प्राप्त हुन्छ। समृद्धता प्राप्त भइसकेपछि खुसी हुन सकिन्छ भन्ने लागेको छ। अर्को कुरा, यो देउखुरी लमही नगरपालिका भने कृषिका निम्ति असाध्यै सम्भावना भएको, उर्वर भूमि भएको होइन, त्यस्तो ठाउँ हो। त्यस कारणले अब कृषि र पशुपालनलाई यसलाई कसरी कृषि र पशुपालन मार्फत यहाँका जनताको जीवनस्तरलाई सुधार गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ भन्ने अभियानमा हामी लागेका छौँ। हामी खास गरेर कृषिमा अब आधुनिकीकरण गर्नुपर्छ, कृषिलाई प्रविधि मैत्री बनाउनुपर्छ। अहिले किसानहरूको के छ भने प्रविधिको प्रयोग नगरेका कारणले उनीहरूको उत्पादन लागतमा असाध्यै धेरै लागत छ र बिक्री मूल्य कम छ र जीवनस्तर सुधार गर्न सकेका छैनन्। हामी प्रविधिको प्रयोग गरेर ती मान्छेहरूलाई उत्पादन लागतमा कम गराउने र बिक्री मूल्य बढी गराएर उनको जीवनस्तरमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा छ। अर्को कुरा, हामी सिप, उहाँहरूलाई सिप दिने, प्राविधिक सहयोग गर्ने र उहाँहरूलाई बिउ मल लगायत यो कृषि उपकरणहरू पनि अनुदानमा वितरण गर्ने काम गरिरहेछौँ। अहिले पनि तपाईँहरू यहाँ आएर के अरे बिउहरू लगिरहनु भएको छ। अहिले अब मान्छेहरू बजारमा गएर पसलमा गएर बिउ किन्ने कुराको अन्त भएको छ। लमही नगरपालिकाको अनुदानमा बिउ लग्ने काम दमादम भइरहेछ। त्यो काम हामी कृषि क्षेत्रबाट गरिरहेछौँ भने पशुपालनका क्षेत्रमा म तपाईँलाई भनिहालेँ असाध्यै सम्भावना भएको ठाउँ हो। यहाँ म भन्न चाहन्छु लमही नगरपालिका माछामा आत्मनिर्भर मात्रै होइन, मलाई लाग्छ दाङलाई पुर्याउने माछा उत्पादन लमही नगरपालिकामा हुन्छ। त्यो खास गरेर माछाको पकेट क्षेत्र भनेर वार्ड नम्बर 3 लाई हामी भनेका छौँ। अनि बाख खसीमा आत्मनिर्भर मात्रै होइन, यो लमही नगरपालिकाले सयौँ खसी काठमाडौँ पठाउने, पोखरा पठाउने काम गरेको छ। खास गरेर वार्ड नम्बर 9, 8, 7 लाई हामी खसीको बाख्राको पकेट क्षेत्र भनेर घोषणा गरेका छौँ। 2 नम्बरलाई कृषिको पकेट क्षेत्र भनेका छौँ। यसरी यहाँका जनताको जीवनस्तर पशुपालन र कृषिका माध्यमबाट पनि ठुलो परिवर्तन भएको छ र उहाँहरूलाई चाहिने अनुदानहरू हामी बाख्राको नस्ल सुधारका निम्ति बोका वितरण गरेका छौँ, खोर निर्माण गरेका छौँ, औषधि उपचारको के अरे व्यवस्था गरेका छौँ, प्राविधिक सहयोग गरेका छौँ। हामीसँग एउटा यहीँ भेटनरीबाट सेवा प्रदान हुन्थ्यो, अहिले हामी यसलाई रेहारबाट त्यहाँको मान्छेहरूलाई सेवा पुर्याउनका निम्ति एउटा शाखा रेहारमा खोलेका छौँ। अब अहिले सालदेखि प्रत्येक वडामा एउटा कृषिको जेटिए र पशुको एउटा प्राविधिक प्रत्येक वडामा पुर्याउने गरी हामी विज्ञापन गर्दैछौँ। यसरी जनतालाई प्राविधिक सहयोग घर घरमा पुर्याउने र उहाँको जीवन स्तरलाई रूपान्तरण गर्ने कुरा हामी गरिरहेछौँ भने यो पर्यटनका सन्दर्भमा पनि लमही नगरपालिका असाध्यै सम्भावना भएको ठाउँ छ। हामीसँग रेहार बाबा जो मित्र राष्ट्र भारतबाट थुप्रो मान्छेहरू एउटा धार्मिक आस्थाका आधारले रेहारमा आउने गर्छन्। त्यो रेहारमा आएका मान्छेहरूलाई एक दिन मात्रै लमही नगरपालिकाभित्र बसाल्न सक्यौँ भने यसबाट धेरै आयोजन गर्न सकिन्छ भनेर हामीले त्योसँग जोडेर अरू के अरे धार्मिक पर्यटक स्थललाई प्रवर्धन गर्दैछौँ। रेहार बाबा हामीसँग छ। त्यसपछि त्योभन्दा अलिक वरतिर विश्वमा लोप हुन थाले गिद्धको वासस्थान हामीसँग छ। वन के अरे कप्तानगञ्जमा लगभग 35देखि 40 जोडी गिद्धहरू त्यहाँ बस्ने गर्छन्, आश्रयस्थल छ। त्यस कारणले त्योसँग त्यहाँ आउने, त्यसपछि त्यहीँनिर होमस्टेको स्थापना गरेका छौँ हामी बनकुश्रीमा, होमस्टेमा बस्ने। त्यसपछि हामीसँग यो चौधरी जातिहरूको एउटा मन्दिर जो सांस्कृतिक रूपले असाध्यै सम्पन्न चौधरीहरूको उसलाई हामी दुमदुमा मन्दिर हामीसँग छ। त्यसपछि गोरक्षे रत्ननाथ मन्दिर हामीसँग छ। अनि हामी जखेरा जो अहिलेको नयाँ पिँढीका निम्ति युवा युवतीका निम्ति असाध्यै आकर्षक केन्द्रका रूपमा जखेरा अगाडि बढिरहेको छ, जखेरा हामीसँग छ। त्यसै गरी नारायणपुर मन्दिर छ। अनि त्यति मात्रै नभएर हामी यो चौधरी जातिको कला संस्कृतिसँग सम्बन्धित हामीसँग भैँसकुर्मामा एउटा क्लबले त्यो पुरानो संस्कृतिलाई बचाएर राखेको छ। यी सबै कुराहरूलाई जोडेर पनि पर्यटनहरूलाई आकर्षण गर्ने र स्वर्गद्वारी जाने पर्यटकहरू यहाँ बास बसुन् अनि स्वर्गद्वारी गएर फेरि साँझ फर्केर यहाँ आउन् भन्ने खालको त्यस्तो खालको योजना हामी बनाएका छौँ र त्यही आधारमा अगाडि बढिरहेछौँ। त्यसो भएको हुनाले पनि लमही नगरपालिका एउटा गतिमा अब अगाडि बढेको छ भन्ने मलाई लाग्छ।
अनि स्वास्थ्य क्षेत्रको आधारभूत जुन स्वास्थ्य सेवा पाउने नागरिकहरूको अधिकार छ, त्यो आधारभूत स्वास्थ्य पाउनेलाई चाहिँ यहाँले के कसरी योजनाहरू बनाउनु भएको छ, ती योजनाहरूमा कसरी काम भइरहेको?
धन्यवाद, असाध्यै महत्त्वपूर्ण कुरा सोध्नु भएको छ, मैले भन्न पनि भुलेछु। लमही नगरपालिकाले हामीले जे बोलेको काम त्यो 100% पुरा गरेको काम मलाई स्वास्थ्य क्षेत्र हो जस्तो लाग्छ। हामीले हिजो के भनेका थियौँ भने यदि हामीले जित्यौँ अथवा हाम्रो सरकार बन्यो भने हामी एक गाउँ एक डाक्टरको व्यवस्था गर्छौँ, एक स्वास्थ्य केन्द्रको व्यवस्था गर्छौँ भनेका थियौँ र हामी निर्वाचित हुने बित्तिकै हामीले अहिले लमही नगरपालिकाका 9वटै वडामा नगर स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ। यद्यपि एमबिबिएस डाक्टरको व्यवस्था गर्न सकेका छैनौँ, तर पनि हामी त्यो गर्ने तयारीमा छौँ। त्यति मात्रै होइन, यो हाम्रो दूरदराजको रूपमा रहेको अमिल्यामा त्यहाँका मान्छेहरू सुत्केरी हुन नसकेर अकालमै मरिरहेका मान्छेहरूलाई बर्थिङ सेन्टरको रूपमा हामी त्यहाँ विकास गरेका छौँ। वार्ड नम्बर 1 को सुन्डबरीमा पनि एउटा बर्थिङ सेन्टर र त्यहाँ बर्थिङ सेन्टर, त्यहाँ डाक्टर सहितको दरबन्दी सहितको हामी त्यो व्यवस्था गरेका छौँ। त्यति मात्रै नभएर हामी लमही अस्पताल के अरे सतबरिया स्वास्थ्य चौकी र यो सोनपुर स्वास्थ्य चौकीलाई अब व्यवस्थित गर्ने, त्यहाँ डाक्टर सहितको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यति मात्रै होइन, लमही नगरपालिकाले यो आयुर्वेद शिक्षालाई पनि अगाडि बढाउने भनेर यो आरोग्यशालाको स्थापना गरेका छौँ। यसरी मलाई लाग्छ 9वटै वडामा नगर स्वास्थ्य केन्द्र स्थापना भएको छन्। अब कोही पनि मान्छेहरू हामी स्वास्थ्य सेवा नपाएर अकालमै मर्यौँ अथवा एउटा सिटामल खान नपाएर अकालमै मर्यौँ भन्ने अवस्था छैन। यो वार्ड नम्बर 1 को शीतलापुर, बसन्तपुर, रातामाटा भने अलि दूरदराज हो, त्यहाँका मान्छेले सेवा पाउन गाह्रो हुन्छ भनेर हामीले त्यहीँ स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ। र त्यो गाउँलाई प्रमोट गर्नका निम्ति, त्यो गाउँलाई माथि उठाउनका निम्ति हाम्रो नगर कार्यपालिकाको बैठकसम्म हामी एकपटक गएर बसन्तपुरमा गएर बसेका छौँ। त्यसकारण त्यहाँका मान्छेहरूले पनि वास्तवमा स्थानीय सरकार भने हाम्रो सरकार हो, हामी नगरपालिकामा समाहित भइसकेपछि यति सेवा पाछन् भन्ने खालको हामी सन्देश दिएका छौँ। त्यसो कारणले स्वास्थ्य क्षेत्रका सन्दर्भमा हामी अगाडि बढेका छौँ। म अर्को कुरा बताउन चाहन्छु, हामी सर्पदंशको स्थापना गऱ्यौँ। हाम्रै लगानीमा हाम्रै सेवाबाट हामी डाक्टर सहितका कर्मचारी राखेर सर्पदंशको सेवा दिइरहेछौँ। हाम्रो बिल्डिङ लगभग 3-4 करोडको बिल्डिङ तयार भएर त्यही बिल्डिङमा सर्पदंश उपचार केन्द्र चलेको छ। त्यति मात्रै नभएर यो रेड क्रसद्वारा ब्लड ब्याङ्कको स्थापना हाम्रै बिल्डिङमा हाम्रै सहयोगमा ब्लड ब्याङ्कको काम सुरु भएको छ। अनि लमही अस्पतालमा पनि अपरेसन गरेर सुत्केरी गराउने काम प्रारम्भ भएको छ। त्यसो कारणले अहिले स्वास्थ्य क्षेत्रमा त मलाई लाग्छ हामी धेरै वर्ष पछाडि पऱ्यौँ, तर अबका दिनमा हामीले गर्न त धेरै बाँकी छ। लमही भने यस्ता सामान्य स्वास्थ्य सेवाले हामीलाई पर्याप्त हुने कुरा होइन। अहिले हामीसँग ट्रामा सेन्टर के अरे प्रदेश सरकारको आयोजनामा ट्रामा सेन्टरको टेन्डर भएको छ, त्यो काम युद्धस्तरमा भइरहेछ। ट्रामा सेन्टर सञ्चालन भयो भने मात्रै अलिकति एउटा उपलब्धि भयो भनौँला। तर हाम्रो हैसियतले स्थानीय सरकारले गर्न सक्ने काम स्वास्थ्य क्षेत्रमा लगभग धेरै भएको छ भन्ने मलाई लाग्छ र जनताको गुनासो यसमा छैन भन्ने मलाई लाग्छ।
जस्तो निर्वाचन ताक चाहिँ अब धेरै खालका योजनाहरू यहाँले बनाउनु भएको थियो, त्यति बेला के सोच्नु भएको थियो यहाँले, अब यो काम गर्छु भन्ने जुन प्लान थियो यहाँको, अहिले फर्केर हेर्दाखेरि ती कामहरू गर्न सकियो भन्ने कति लागेको छ?
ठिक भन्नुभयो। मैले निर्वाचन ताका मेरा धारा प्रवाह योजनाहरू आउँथे। हेर्नुहोस्, म सुतेँ भने पनि म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भन्ने कुरा धेरै कुरा आउँथे, तर जति सोच्यो त्यो काम गर्नका निम्ति फरक कुरा रहेछ। ऐन कानुन विधि प्रक्रियाले रोक्दो रहेछ होइन। कतिपय कुराहरू सिस्टम जस्तै भनौँ न, मलाई यो कुरा गर्न मन लाग्छ, त्यो गर्नका निम्ति कार्यपालिकाको बैठक बस्नु पर्यो, निर्णय गर्नु पर्यो, कार्यपालिकाको बैठक बस्नलाई कार्यकारी हुनु पर्यो, हामी वडा अध्यक्ष हुनु पर्यो, मेरो सबै हुनु पर्यो, यी सबै कुराहरू छन्। तर पनि के रहेछ भन्नुहुन्छ भने त्यति मात्रैले नभएर ऐन कानुन सबभन्दा ठुलो कुरा रहेछ। हिजो के थियो भने हिजो गाविसको अध्यक्ष हुँदाखेरि सङ्घीय कानुन बनाए हुन्थ्यो, त्यसको आधारमा दनादन काम अगाडि बढ्ने कुरा थियो। अहिले त के छ भन्नुहुन्छ भने आफै ऐन बनाउने, कार्यविधि बनाउने, त्यसका आधारमा काम गर्ने, त्यो नबनाएर काम गर्न नसकिने भएको कारणले पनि हामीलाई धेरै समस्या भयो। म अहिले तपाईँलाई बताउन चाहन्छु, हामीलाई अहिले वन ऐन बनाउन सकेका छैनौँ। हाम्रो बनाउन सकेका पछिल्लो चरणमा वन ऐन हो। वन ऐन बनाएपछि स्थानीय सरकारले ऐलानीमा रहेका रुखहरू काट्न पाउने अधिकार छ, आदेश दिने अधिकार छ, तर ऐन नबनाएर हामीले काट्न सक्दैनौँ। म अहिले तपाईँलाई बताउन चाहन्छु, सिसौका रुख सुकेका छन् माथि के अरे नगर विकासको त्यो उसमा, त्यो रुख हटाउनका निम्ति हामी विभागीय मन्त्री परिषदको निर्णय नगराएर, विभागीय निर्णय नगराएर हामीले काट्न सक्ने अवस्था छैन। त्यसो कारणले त्यो रुख काट्ने कुरा अझै बाँकी छ, त्यो ऐन बनाउन बाँकी छ, अझै गर्न सकेका छैनौँ। अरू चाहिँ हामी कानुन बनाएर एउटा सिस्टममा गएका छौँ। त्यसो भए जति सोच्या हो, जति कल्पना गरे हो, त्यति काम गर्न त सकिया छैन, तर पनि काम भएन भन्ने होइन। यो हुँदाहुँदै म तपाईँलाई बताउन चाहन्छु, हिजो हामी आउने बेला बस्ने ठाउँ थिएन, वडा कार्यालयहरू भाडामा बस्नुपर्ने अवस्था थियो। अहिले हेर्नुभयो भने यत्रो बिल्डिङ कसैले कल्पना गरेको थियो? मन्त्रालयको भन्दा कम छैन यो नगरपालिकाको बिल्डिङ। वडा कार्यालयहरू त्यत्रै वडा कार्यालय, 3टा वडा कार्यालय हामी बन्दैछन्, अरू वडा कार्यालयहरू यसपालि टेन्डर हुँदैछन्, स्वास्थ्य चौकीहरू दनादन बन्दैछन् होइन, बाटाघाटाहरू बनिरहेछन्।
विद्यालयको सुधार हेर्नुभयो भने देउपुर स्कुललाई हेर्न जानुभयो भने तपाईँ हिजोको देउपुर स्कुल हो कि भनेर होइन भनेर तपाईँ त्यो कल्पना गर्न नसक्ने अवस्था भएको छ। अरू विद्यालयका पनि भौतिक पूर्वाधार, म अरू कुरा सोध्नुहोस्, त्यो भ्युसनपुरको विद्यालय जो गाउँको दूरदराजको विद्यालय हेर्न जानुभयो भने पनि ओहो विद्यालय हुनुपर्छ नि, यस्तो हुनुपर्छ भन्ने खालको त्यो बनाएको छ। तर पनि के छ भन्नुहुन्छ भने हामीले सोचे जति सबै काम भएको छैन। सबै
अब कसरी गर्ने हुन्छ यहाँको प्लान? जस्तो अब एक वर्ष अझै हामी करिब करिब बाँकी छ, यो बिचमा अब यहाँहरूले बाँकी रहेका कामहरूलाई कसरी गर्नुहुन्छ, अबको प्लान पनि के छ?
ठिक छ। हामी अहिले यो नगरसभाले बजेट व्यवस्था भइसकेको छ। हामीले गर्ने योजनाहरू जनताका बिचमा पास गरेर पस्किसकेका छौँ। अब त्यो कामलाई कसरी छिटो छरितो गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले विगतका गल्तीहरूलाई सिकेर अहिले हामी गर्दैछौँ। जस्तै म तपाईँलाई बताउन चाहन्छु, पोहोर साल हामी नदीजन्य पदार्थ जो भौतिक निर्माणका कामहरू गर्ने काम हो, नदीजन्य पदार्थ नभएर ठुलो समस्या भयो। त्यो कामलाई अन्त गर्नका निम्ति अहिले चाहिँ हामी असारको महिना नगरसभा गर्ने सक्ने बित्तिकै अब हामी त्यो खोलाको टेन्डर गर्नुपर्छ। समयमा के अरे नदीजन्य पदार्थ खुल्यो भने मान्छेहरूले निर्माणका काम गर्न पाउँछन् भनेर हामी टेन्डर गरेर टेन्डर स्वीकृति भइसकेको छ। त्यसपछि त्यति मात्रै होइन, हामी अहिले के अरे जेसिबी हामी किनेका छौँ। अनि लमही नगरपालिकाले दुईटा टिप्पर किन्ने बजेट व्यवस्था गरेका छौँ। त्यो टिप्पर किनेर तत्काल रेस्पोन्स गर्ने, जनताको समस्या पऱ्यो, कहीँ हिलो किचड भयो, बाटो बिग्रियो भने हाम्रो टिप्पर अनि हाम्रो जेसिबी लगेर तत्कालै रेस्पोन्स गर्ने गरी अब हामीले कुनै बजेट पर्खिन नपर्ने त्यो खालको हामी त्यो वातावरण बनाएको छौँ। अर्को कुरा, स्वास्थ्य क्षेत्रमा हामीसँग एम्बुलेन्स सेवाहरूको अभाव थियो। अहिले म तपाईँहरूलाई सगौरव भन्न चाहन्छु, लमही नगरपालिकाले 5वटा एम्बुलेन्स, एउटा एम्बुलेन्स लमही अस्पतालका लागि सुविधा सम्पन्न सबै भएको एम्बुलेन्ससहित 5वटा एम्बुलेन्स किन्ने कुरा प्रक्रियामा हालिसकेका छौँ। त्यो छिटोभन्दा छिटो आयो भने त्यसले पनि रेस्पोन्स गर्छ। र अरू कुरा जुन जुन कुरा निर्णय भएको छन्, हामी पुस मसान्त र माघसम्म सबै काम कम्प्लिट गरिसकेपछि अब हामीलाई चुनावी आचार संहिता लागू हुन्छ। त्यसपछि चुनावी अभियानमा हामी जुट्छौँ। त्यति बेलासम्म काम गर्नुपर्छ र यो हामीले बनाएका योजनाहरू सबै पुरा गर्नुपर्छ भन्ने तयारीका साथ हामी अगाडि लागेका छौँ।
नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अन्तमा आदरणीय सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म अनुरोध गर्न चाहन्छु, जुन विश्वास, जुन भरोसा गरेर यो लमही नगरपालिकाको मेयर जस्तो गरिमामय पदमा जिताएर पठाउनु भयो, मैले पनि तपाईँहरूका बिचमा धेरै बाचाबन्धन गरेका थिएँ। ती कामहरू कति पुरा गर्न सकिनँ, तर पनि मैले इमान्दार साथ यो नगरपालिकालाई राम्रो बनाउने, जनताको सेवामा समर्पित हुने प्रयास गरेका छु र आगामी दिनहरूमा पनि म सधैँ तपाईँहरूको सेवामा जुट्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको विश्वासलाई कहिले पनि घात नगर्ने र तपाईँहरूको विश्वासलाई बचाइराख्ने, अझ मजबुत बनाउने प्रयत्नमा लाग्नेछु। तत्कालै तपाईँहरूका समस्याहरूलाई रेस्पोन्स गर्न नसकेका ठाउँहरूमा अबका दिनहरूमा त्यो रेस्पोन्स गर्ने गरी तपाईँहरूको सधैँ सेवकका रूपमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हवस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। आगामी अङ्कमा फरक विषयका साथ हामी तपाईँको माझमा उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।